हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि अर्को नयाँ भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई बताउने छु कि तपाईले आफ्नो मोबाइल फोनमा कसरी फेसबुक एकाउन्ट बनाउन सक्नुहुनेछ। सो भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरूले मेरो च्यानल अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र बेल आइकनलाई क्लिक गर्नुहोस्। सर्वप्रथम त तपाईहरुले आफ्नो फेसबुक एकाउन्ट बनाउनको लागि फेसबुक एपलाई प्ले स्टोरबाट डाउनलोड गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर मैले फेसबुक एपलाई डाउनलोड गर्दैछु र त्यसपछि तपाईहरुले त्यो फेसबुक एपलाई ओपन गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईलाई क्रिएट न्यू फेसबुक एकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँनिर तपाईले क्लिक गर्नुहोस् र त्यसपछि नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईहरुलाई यहाँनिर आफ्नो लास्ट नेम र फर्स्ट नेम राख्नुपर्ने हुन्छ। जस्तै तपाईहरुको नाम के छ त्यही नाम यहाँ तपाईले राख्नुपर्ने हुन्छ। त्यही नाम तपाईले यहाँनिर लेख्नुहोला। त्यसपछि तपाईहरुले नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईहरुलाई यहाँनिर आफ्नो बर्थडे डेट राख्नुपर्ने हुन्छ। जस्तै तपाईहरुले यहाँनिर इङ्ग्लिसमा राख्नुपर्ने हुन्छ, आफू कुन महिनामा जन्मिनु भएको र कुन वर्षमा जन्मिनु भएको हो त्यहाँ यसमा कन्भर्ट गरेर राख्नुहोला। र त्यसपछि तपाईले त्यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईहरुले यहाँनिर आफू मेल फिमेल अथवा कुनै केही हुनुहुन्छ भने त्यहाँनिर क्लिक गर्नुहोस् र नेक्स्टमा क्लिक गर्नुहोस्। र त्यसपछि तपाईहरुलाई यहाँनिर आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ र तपाईहरुले त्यहाँ आफ्नो मोबाइल नम्बर राख्नुहोला र त्यसपछि तपाईले नेक्स्टमा क्लिक गर्नुहोस्। ओके, यहाँनिर चाहिँ तपाईलाई केही टाइम वेट गर्नुपर्ने हुन्छ र त्यसपछि हामीलाई यहाँनिर पासवर्ड सेभ र not now भनेर देखाइरहेको छ। तपाईलाई के चाहिँ ठिक लाग्छ त्यहीलाई नै क्लिक गर्नुहोस्। र त्यसपछि तपाईहरुलाई यहाँनिर जिमेल एकाउन्ट र तपाईहरुलाई यहाँ तपाईको कोड कन्फर्म गर्नको लागि देखाइरहेको छ। सो म चाहिँ यहाँ आफ्नो कन्फर्म कोड गर्नेछु र त्यसपछि तपाईको नम्बरमा कुन चाहिँ कोड आएको छ त्यही कोडलाई तपाईहरुले यहाँनिर राख्न सक्नुहुनेछ र त्यसपछि तपाईले यहाँनिर कन्फर्म गर्नुहोस्। त्यसपछि तपाईहरुलाई यहाँनिर यस्तो इन्टरफेस देखाउँछ। यहाँनिर तपाईले आफ्नो प्रोफाइल पिक्चर राख्नुपर्ने हुन्छ र यहाँनिर तपाईले आफ्नो प्रोफाइल पिक्चर नराख्नको लागि स्किप पनि गर्न सक्नुहुनेछ। सो यहाँ चाहिँ चुज फ्रम ग्यालरी र टेक अ फोटो देखाइरहेको छ। तपाईले टेक फोटो गर्न पनि सक्नुहुनेछ र चुज फ्रम ग्यालरी पनि गर्न सक्नुहुनेछ। म चाहिँ यहाँनिर चुज फ्रम ग्यालरी भन्ने अप्सनमा क्लिक गर्नेछु र त्यसपछि यहाँनिर आफ्नो ग्यालरीमा भएको फोटोहरू आउनेछ। तपाईलाई कुन चाहिँ फोटो प्रोफाइलमा राख्न चाहनुहुन्छ त्यसलाई क्लिक गर्नुहोस् र सेभ भन्ने अप्सनमा क्लिक गर्नुहोस्। र त्यसपछि तपाईहरुलाई यस्तो इन्टरफेस देखाउँछ। यहाँनिर तपाईले एड 5 फ्रेन्ड्स भनेर अप्सन आउँछ, तपाईले यसलाई स्किप पनि गर्न सक्नुहुनेछ। र त्यसपछि तपाईहरुलाई यहाँनिर नोटिफिकेसन अन गर्नको लागि देखाइरहेको छ र यसलाई तपाईले स्किप पनि गर्न सक्नुहुनेछ अथवा यसलाई नोटिफिकेसन अन पनि गर्न सक्नुहुनेछ। र म यहाँनिर स्किप गर्नेछु र तपाईहरुको इन्टरफेस यहाँनिर यस्तो देखाउनेछ। ओके, फाइनली यहाँनिर हाम्रो फेसबुक एकाउन्ट रेडी भइसकेको छ। र यो त थियो हामीले फेसबुक एपबाट आफूले फेसबुक एकाउन्ट कसरी क्रिएट गर्ने भन्ने बारेमा। सो म तपाईहरुलाई क्रोम ब्राउजरबाट फेसबुक एकाउन्ट कसरी क्रिएट गर्ने त त्यसको बारेमा तपाईहरुलाई देखाउन गइरहेको छु। ओके, सर्वप्रथम त तपाईहरु क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। त्यसपछि तपाईहरुले m.facebook.com लेखेर ओके गरिदिनुहोस्। त्यसपछि तपाईहरुलाई यहाँनिर क्रिएट न्यू एकाउन्ट भनेर देखाइरहेको छ। त्यसपछि तपाईहरुलाई त्यहाँनिर भाषा छनौट गर्नको लागि पनि देखाइरहेको छ। नेपाली, हिन्दी, इङ्ग्लिस कुन चाहिँ ल्याङ्ग्वेजमा तपाईहरुले त्यहाँ क्रिएट गर्न चाहनुहुन्छ त्यही चाहिँ ल्याङ्ग्वेज क्लिक गर्नुहोस्। म चाहिँ यहाँनिर इङ्ग्लिसलाई क्लिक गर्नेछु र त्यसपछि तपाईहरुले यहाँनिर क्रिएट न्यू एकाउन्टमा क्लिक गर्नुहोस् र त्यसपछि जोइन फेसबुकको तलनिर नेक्स्ट गर्न क्लिक गर्नुहोस् र त्यसपछि तपाईहरुले यहाँनिर आफ्नो नाम टाइप गर्नुपर्ने हुनेछ, फर्स्ट नेम र लास्ट नेम। म यहाँनिर फर्स्ट नेम क्लिक गर्नेछु। त्यसपछि तपाईहरुले आफ्नो लास्ट नेम तपाईको कास्ट लेख्नुहोला र त्यसपछि तपाईहरुले यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोस्। तपाईहरुले यहाँनिर आफ्नो बर्थडे डेट पनि राख्नुपर्ने हुन्छ। जस्तै हेर्न सक्नुहुनेछ तपाईहरु कुन चाहिँ महिनामा जन्मिनु भएको होला त्यसमा नै इङ्ग्लिसमा कन्भर्ट गरेर राख्नुहोला। पछि तपाईहरुले नेक्स्टमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईहरुलाई यहाँनिर आफू तपाई केटा केटी अथवा कुनै केही हुनुहुन्छ भने त्यहाँनिर क्लिक गर्नुहोस्। र मैले चाहिँ यहाँ मेलको आइडी बनाइरहेको छु, त्यही भएर मैले यहाँ मेलमा क्लिक गरेको छु। त्यसपछि तपाईले नेक्स्टमा क्लिक गर्नुहोस् र त्यहाँनिर तपाईले आफ्नो मोबाइल नम्बर माग्छ, आफ्नो मोबाइल नम्बर राख्नुहोला। आफ्नो मोबाइल नम्बर राखेपछि तपाईले नेक्स्टमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईलाई यहाँनिर पासवर्ड चुज गर्नको लागि देखाइरहेको छ र आफ्नो पासवर्ड यहाँनिर राख्नुहोला। त्यसपछि तपाईले नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस् र यहाँनिर हल्का एकछिन वेट गर्नुपर्ने हुन्छ र यहाँनिर तपाईलाई जिमेल आइडी पनि देखाउँछ र म यहाँ यो जिमेल आइडीलाई स्किप गर्नेछु। त्यसपछि तपाईले आफ्नो फेसबुक एकाउन्ट रेडी गर्नको लागि साइन अप गर्नुहोला र त्यसपछि तपाईहरूले यहाँनिर फेरि पनि एकछिन वेट गर्नुपर्ने हुन्छ। मेरो चाहिँ यहाँनिर नेट स्लो भएको कारणले हल्का टाइम लागिरहेको छ। ओके, यहाँनिर चाहिँ पासपोर्ट सेभ र not now भनेर देखाइरहेको छ। सो म चाहिँ यहाँनिर पासपोर्ट सेभ गर्नेछु र त्यहाँनिर क्लिक गर्नेछु।
ओके, यहाँनिर चाहिँ तपाईलाई आफ्नो इमेल आइडी पनि देखाउँछ र मलाई चाहिँ यहाँनिर आफ्नो इमेल आइडी देखाइरहेको छ। सो म यहाँ चाहिँ आफ्नो कोडमा कन्फर्म गर्नेछु र यहाँनिर मेरो कोड पनि आइसकेको छ। जुन कोड तपाईँको नम्बरमा म्यासेज आएको थियो त्यही कोडलाई यहाँनिर कन्फर्म गर्नुहोस् र त्यसपछि तपाईहरूले यहाँनिर यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ।
ओके, यहाँनिर चाहिँ तपाईँले आफ्नो प्रोफाइल पिक्चर राख्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ चुज फ्रम ग्यालरी र टेक फोटो देखाइरहेको छ। त्यसको लागि म चाहिँ यहाँ चुज फ्रम ग्यालरी क्लिक गर्नेछु।
तपाईले यो अप्सनलाई स्किप गरेर अर्को ठाउँबाट पनि आफ्नो प्रोफाइल पिक्चर राख्न सक्नुहुनेछ, जस्तै म तपाईलाई त्यहाँबाट सिकाउने छु।
ओके, म चाहिँ तपाईहरूलाई यहाँबाट आफ्नो प्रोफाइल पिक्चर चेन्ज गर्न देखाउन गइरहेको छु। तपाईँले चाहिँ आफ्नो नामभन्दा माथिपट्टिको लोगोमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईहरूले ग्यालरीबाट एउटा फोटो चुज गर्नुहोस् र त्यसपछि तपाईलाई यहाँनिर के चाहिँ लेख्न मन लागेको छ त्यहाँनिर तपाईँले लेख्न पनि सक्नुहुनेछ। म यहाँनिर आफ्नो कपी पेस्ट गर्नेछु। मैले जस्तो लेखेर राखेको थिएँ त्यसलाई कपी पेस्ट गरेर यहाँ पोस्ट गर्नेछु, जस्तै देख्न सक्नुहुनेछ। ओके, हाम्रो यहाँनिर प्रोफाइल पिक्चर रेडी भइसकेको छ। तपाईँले यसरी आफ्नो प्रोफाइल पिक्चर चेन्ज गर्न सक्नुहुनेछ यहाँबाट। ओके, फाइनली यहाँनिर हाम्रो फेसबुक एकाउन्ट रेडी भइसकेको छ। साथीहरू, तपाईहरूले यसरी नै आफ्नो फेसबुक एकाउन्ट बनाउन सक्नुहुनेछ। ओके, हामी अब नेक्स्ट भिडियोमा भेट्नेछौँ। Thank you for watching.